नेपाल सरकारले महत्त्वाकांक्षी योजनाको रूपमा अघि सारेको भ्रमण वर्ष 2020 को उपलक्ष्यमा उदयपुर जिल्लामा पनि स्थानीय तहले विभिन्न कार्यक्रमहरूको शुभारम्भ गरेका छन्। अङ्ग्रेजी नयाँ वर्ष भए तापनि उदयपुरमा विभिन्न भ्रमण वर्षको अवसरमा विभिन्न कार्यक्रमहरूको शुभारम्भ गरिएको छ। चौदण्डीगढी नगरपालिका क्षेत्रको ऐतिहासिक चौदण्डीगढी दरबार क्षेत्रको पर्यटन प्रवर्धन र सम्वर्धनको लागि चौदण्डीगढी नगरपालिकाले बेलटार बजारको बिपी चोकबाट सुरु गरी बेलटारबाट राइड टु चौदण्डीगढीको आयोजना गरेको थियो। देशभरिका करिब 100 भन्दा बढी साइकल यात्रीहरू सहभागिता भएको चौदण्डीगढी राइड टु चौदण्डीगढी कार्यक्रम सम्पन्न भयो। चौदण्डीगढी नगरपालिकाले आयोजना गरेको भ्रमण वर्षको शुभारम्भ कार्यक्रममा विभिन्न जनजातिहरूको स्थानीय झाँकी परिकारहरूको प्रदर्शन समेत गरिएको थियो। स्थानीय राई, तामाङ, मगर, चौधरी, नेवार लगायतका जातीय वेशभूषामा झाँकी प्रदर्शन गरेका थिए। चौदण्डीगढी राइड टु चौदण्डीगढीमा सहभागी साइकल यात्रीहरू नगरपालिका क्षेत्रका विभिन्न स्थानहरूमा स्वागत गरिएको थियो। साइकल यात्रीहरूको सहभागिताको लागि बधाई ज्ञापन गर्न सांस्कृतिक कार्यक्रमको शुद्ध आयोजना गरिएको थियो। चौदण्डीगढी दरबारमा भव्य कार्यक्रमको बीच साग पदक विजेता खेलाडीहरूलाई सम्मान गरिएको थियो। सम्मानित हुनेहरूमा चौदण्डीगढी नगरपालिका वडा नम्बर 7 की बबिता श्रेष्ठ, रञ्जना राई, वन्दना राई, वडा नम्बर 6 की निशा राई, कविता राई रहेका छन्। उनीहरूले साफ गेममा महिलातर्फको ह्यान्डबल प्रतियोगितामा रजत पदक विजेता हुन्। यसै गरी भारोत्तोलन खेलतर्फ काँस्य पदक विजेता चौदण्डीगढी नगरपालिका वडा नम्बर 4 की सङ्गीता राई, महिला फुटबलतर्फ रजत पदक विजेता बेलुका नगरपालिका वडा नम्बर 4 की दिपा राई, साथै सागमा भारोत्तोलनतर्फको स्वर्ण पदक विजेता कटारी नगरपालिकाकी अनुपमा मगर र बेलुका नगरपालिकाकी सङ्गीता मगरलाई सम्मान गरेको थियो। सम्मानित हुनेहरूलाई जनई स्वर्ण पदक विजेतालाई 40,000, रजत पदक विजेतालाई 30,000, काँस्य पदक विजेतालाई 20,000को चेक र सम्मानपत्रले सम्मान गरेको थियो। यस्तै उदयपुर ह्यान्डबलका मुख्य प्रशिक्षक गुरु पर्वत गुरुङ, सहायक प्रशिक्षक बिन्दा कुमारी थापा, पार्वती राईलाई पनि सम्मानपत्रले सम्मान गरेको थियो। खेलाडीहरू तथा प्रशिक्षकहरूलाई प्रमुख अतिथि सङ्घीय सांसद प्रमिला राई, प्रदेश सांसद विमल कार्की, अम्बिका थापा, सज्जा दनुवार, प्रमुख जिल्ला अधिकारी ध्रुवबहादुर खड्का, मेयर खगेन्द्र राई, उद्योग वाणिज्यका अध्यक्ष पवन कार्की लगायतले पुरस्कार वितरण गरेका थिए। नेपाल आफ्नो भौगोलिक अवस्थितिको कारणले पर्यटकहरू आकर्षित गर्ने केन्द्रहरूको रूपमा रहेको छ। यसमध्ये उदयपुर जिल्लाको चौदण्डीगढी पनि एक हो। विक्रम सम्वतको 15औं शताब्दीमा रुद्रसेनका छोरा मुकुन्दसेनले पाल्पाबाट एउटा सबल राज्य खडा गरेका थिए। उनका छ भाइ छोराहरूमा कचिङ्गल परेर पाल्पा राज्यलाई छोराहरूको अंशमा टुक्रा पार्दै गर्नु परेको थियो। समयको फेरले गर्दा केही राज्य पनि टुक्रिँदै चोइटिँदै जाँदा पूर्वतिर पाल्पादेखि टुक्रिएको मकवानपुरले पुनः टुक्रा पारेर चौदण्डीगढी हुन पुगेको भन्ने चौदण्डीगढीबाट विजयपुर पुग्न पर्यो। विक्रम सम्वत 1780तिर चौदण्डीको प्रखर अस्तित्वमा आएको राज्य हो। मकवानपुरका राजा माणिक सेनका सन्तान जगत सेनले चौदण्डी दरबार बनाएर राज्य सञ्चालन गरेका थिए भन्ने भनाइरहेको छ। कमला नदी र कोशी नदीको बीचमा स्थापना भएको नयाँ राज्य कालान्तरमा गोर्खाली राजा पृथ्वीनारायण शाहको नेतृत्वमा विस्तार अभियानका क्रममा चौदण्डीगढी पनि नेपाल राज्यभित्र गाभिन पुगेको थियो। 16 जुलाई 1773मा पृथ्वीनारायण शाहले चौदण्डीमा विजय प्राप्त गरेका थिए। चौदण्डीगढी एउटा सुन्दर ऐतिहासिक एवं पर्यटकीय स्थलको रूपमा रहेको छ। यो ठाउँबाट मकालु हिमाल, धनकुटाको पाखरीबास हिले, पातले पानी, सुनसरीको इटहरी, मोरङ, विराटनगर लगायत भोजपुरका केही भागहरू, पश्चिमतर्फ खोटाङको सोनापातल डाँडाको दृश्य अवलोकन गर्न सकिनेछ। उत्तरतर्फ सगरमाथा, चिसापानी, सोखरे डाँडा, दक्षिणतर्फ चौदण्डी नगरपालिकाका सबै वडाहरू, कोशी टप्पु, चुरे पर्वत, सिरा, सप्तरी आदि दृश्यावलोकन गर्न सकिन्छ। चौदण्डीगढीमा केही दीर्घजीवी बरपिपलका वृक्षहरू समेत छन्, जुन स्थानीयका अनुसार करिब 400 वर्ष अगाडि भएको अनुमान गरिएको छ। ती वृक्षहरू हेर्न पुरातात्विक एवं ऐतिहासिक उपज हो र ती वृक्षहरूलाई अनुसन्धान गर्न पनि गढी आफैमा सम्भाव्यता बोकेको स्थान हो। यसलाई।